नमस्कार, म नारायण सापकोटा। जस्तो अहिले नेप्सेमा चाहिँ यो मौद्रिक नीतिपछि झन् जुन नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेपछि बुलिसनेस आएको नेपालको सेयर बजारमा चाहिँ यो मौद्रिक नीतिपछि झन् राम्रो बुलिसनेस देखियो। एक दिनको कारोबार हेर्दाखेरि 100 अङ्कभन्दा बढीले बढ्यो र त्यसमा पनि खास गरेर वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यमा चाहिँ बुलिसनेस देखिएको छ। म 19वटै वाणिज्य ब्याङ्कको price chart, daily price chart प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ नेप्सेको चार्ट हो। यो कति बुलिस छ भने बोलिन्जर ब्यान्डमा यसरी माथि बसिरहेछ गइरहन्छ र अब सपोर्ट बनाउँदाखेरि अब भनौँ करेक्सन हुँदाखेरि नि यो मिड लाइनलाई सपोर्ट बनाउँछ र फेरि माथि जान्छ। तर यसले त सपोर्टै यही अप्पर ब्यान्डलाई नै बनाएर गइरहेको छ भने चाहिँ स्ट्रङ बुलिसनेस यसले यसरी देखाउँछ। भोल्युम यसरी बढेको छ। टोटल दैनिक कारोबार पनि 15-16 अर्बमा छ र RSI 89 छ। अब एमएसिडीको यो निलो रेखा यस्तो बुलिस छ, हिस्टोग्राम पनि ग्रिन छ। यसरी ग्रिननेस बढ्दै गएर यसले बुलिसनेस देखायो नेप्सेले। त्यसपछि अब एग्रिकल्चर ब्याङ्कबाट जाउँ। यो कृषि विकास ब्याङ्क एडिबिएल, यसको चाहिँ 224 रुपियाँ बुक भ्यालु छ। त्यसपछि रिटर्न अन इक्विटी चाहिँ 13% छ र यसको अहिले बजारमा सेयर मूल्य चाहिँ 387 रुपियाँ पुग्यो। अब भनौँ न यो यसको 224 रुपियाँ 67 पैसा जुन अहिले बुक भ्यालु भनिएको छ र प्राइस चाहिँ 387 रुपियाँ छ। यो बुक भ्यालुको चाहिँ अब अहिलेको रिसेन्ट मूल्यमा यसको बुक भ्यालु निकालिएको हुँदैन र यो बुक भ्यालु नै एकदम एक किसिमले थोरै राखिएको हुन्छ। त्यसकारण यो बुक भ्यालु भनेको फेरि सम्पत्ति र पैसाको मात्रै हो र त्यो अहिलेको मूल्यमा होइन, पुरानो कहिले कुनै एउटा डेटको मूल्य हो। अनि त्योभन्दा या त्यो सर आउँदाखेरि नै मैले जस्तो अब जनवरीदेखि यो सेयरपुर च्यानलमा भिडियो हाल्न थालेको रेगुलर, न त त्योभन्दा अगाडि पनि सामाजिक सञ्जाल मार्फत चाहिँ अब धेरै यो 24को जनवरीदेखि मैले रेगुलर भिडियो बनाएर राख्न थालेको हुँ सेयरपुर च्यानलमा। त्यस बेलादेखि नै भन्ने हो भने पनि अहिले 7 महिना बितिसक्यो, त्यो बेलादेखि नै सेयर चाहिँ अब अन्डर भ्यालु भयो है। लङ टर्म इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्ने विषयमा सोच्नुपर्छ, हेर्नुपर्छ भन्ने सुझाव मैले दिइराखेको हुँ। त्यस्तै अब अहिले चाहिँ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको अघि मैले डाटा भने 387 रुपियाँ यसको प्राइस, 13 रुपियाँ रिटर्न, 13% रिटर्न अन इक्विटी भनेको रिटर्न इक्विटी 10% भन्दा माथि भएको। अब यसको म्यानेजमेन्टै सरकारी म्यानेजमेन्ट छ। अब यो कति स्ट्रङ ब्याङ्क हो भन्ने चाहिँ यो प्राय सेयरमा लगानी नगर्नेहरूलाई पनि थाहा छ। कृषि विकास ब्याङ्क भनेको चाहिँ त्यसको यसको नेटवर्क, त्यसको स्ट्रङनेस चाहिँ धेरै बलियो छ। अब तैपनि सेयर मूल्य चाहिँ बजार बेरिस भएपछि धेरै तल आएको अवस्था। र अहिले 387 रुपियाँ अलिकति करेक्सन भएर अब यहाँबाट देखिन्छ, यसले साइड यहाँ बनायो अनि यो माथि गयो अनि अलिकति हाई हाई यसरी बनाएर स्ट्रङ बुलिस पोजिसनमा छ। डेली चार्टमा RSI 88 छ। यो ब्लू लाइन जुन एमएसिडीको रेखा छ यसरी क्रस गरेर यस्तो माथि बसेको छ अनि हिस्टोग्राम पनि यसरी ग्रिन छ, बुलिसनेस देखाएको छ। एग्रिकल्चर विकास ब्याङ्क को भयो। त्यसपछि सिटिजन ब्याङ्क इन्टरनेसनल, अब CZBIL भनौँ न, यसको चाहिँ बुक भ्यालु 149 रुपियाँ 96 पैसा, प्रति सेयर आम्दानी 15 रुपियाँ 42 पैसा, रिटर्न इक्विटी 11%। अनि बजारमा सेयर मूल्य चाहिँ अहिले 253 रुपियाँ छ भनौँ न। बुक भ्यालु यो चाहिँ थोरै बुक भ्यालु भएको हुन्छ, अहिलेको मूल्यमा आएको हुँदैन। 149 रुपियाँ 96, 150 रुपियाँ भएको ब्याङ्कको चाहिँ 253 रुपियाँ सेयर प्राइस छ अहिले पनि। र यो चाहिँ 10% भन्दा बढी रिटर्न अन इक्विटी, 11% रिटर्न अन इक्विटी दिइराखेको कम्पनी हो सिटिजन ब्याङ्क। अब यसको चाहिँ अप्पर ब्यान्डमा यसरी प्राइस बसेर बुलिसनेस देखाएको छ अनि भोल्युम यसरी बढेको छ। RSI 84 98 चाहिँ एक स्ट्रङ बुलिस पोजिसन भयो। एमएसिडीको रेखा, हिस्टोग्राम दुवै बुलिस छ। अब एभरेस्ट ब्याङ्क लिमिटेडको चार्ट हो यो। एभरेस्ट ब्याङ्क लिमिटेड कस्तो छ भने यो 678 रुपियाँ यसको प्राइस छ। अब यो चाहिँ यसको 226 रुपियाँ 73 पैसा यसको बुक भ्यालु निकालिएको छ। यो यसको नि यो अघि मैले भने जस्तै सबै ब्याङ्कको हुन्छ। यसको प्रति सेयर आम्दानी हेर्नुहोस् 30 रुपियाँ छ र रिटर्न अन इक्विटी 14% छ। यो चाहिँ सबै डाटा चाहिँ 80-81 क्वार्टर 3मा आधारित डाटा हो नि। मैले चाहिँ यो रिमाइन्डर चार्टसँगै यो डाटा रिमाइन्ड गर्नको लागि यो राखेको हुँ। अब एभरेस्ट ब्याङ्कको नि यस्तो बुलिस छ, यो अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम बढ्यो, RSI 86, एमएसिडीको ब्लू लाइन, हिस्टोग्राम दुवै बुलिस छ। अब एभरेस्ट ब्याङ्कपछि ग्लोबल आइएमई ब्याङ्क। अब ग्लोबल आइएमई ब्याङ्क यस्तो स्ट्रङ यस्तो क्यान्डल बनाएर अप्पर ब्यान्डमै बस्यो, बुलिस भयो अनि भोल्युम यसरी बढ्दै गयो।
भोल्युमले बुलिसनेसलाई सपोर्ट गर्यो। RSI 85, histogram एमएसिडीको निलो रेखा र हिस्टोग्राम दुवै बुलिस छ। अब ग्लोबल आइएमई चाहिँ को चाहिँ यसको बुक भ्यालु 160 रुपियाँ, प्रति सेयर आम्दानी 17 रुपियाँ र यो रिटर्न इक्विटी पनि 10% भन्दा बढी छ यसको भन्नाले 11% छ क्वार्टर थ्रीको आधारमा लास्ट इयरको, र 258 रुपियाँ 50 पैसा अहिले बजारमा यसको सेयर प्राइस छ। अब अहिले पनि अब यो इन्भेस्टर ट्रेडरहरूले मूल्याङ्कन गर्ने कुरा के हो भने अब चार्ट चाहिँ अब जस्तो भनौँ न यस्तो lower low lower low lower low बनाएर आइरहेको थियो, त्यो बेलासम्म चाहिँ इन्ट्री गर्दैन धेरै इन्भेस्टरहरू जो चाहिँ अनुभवी छ। जब प्राइस चार्ट चाहिँ अब हायर हाई बनाउन थाल्छ त्यसपछि चाहिँ त्यो अब लङ टर्म इन्भेस्टरहरू पनि इन्ट्री गर्ने हुन्छ। अब अहिलेको पोजिसन भनेको चाहिँ यो मैले कुनै ग्लोबल आइएमई ब्याङ्कको मात्रै भनेको होइन, ब्याङ्कहरूको अब पहिला फाइनेन्स कम्पनीमा बुलिस आयो, त्यो माइक्रो फाइनेन्स कम्पनीहरूमा बुलिस आयो, अनि विकास ब्याङ्कमा बुलिस नेस देखियो र अब विकास ब्याङ्कहरूमा बुलिस देखियो। ब्याङ्किङ सेक्टर चाहिँ 2016देखि नै जो यसको चुक्ता पुँजी बढाउने कुरा, सेयर सङ्ख्या बढाउने कुराहरू चाहिँ सप्लाई धेरै भएर यसको प्राइस चाहिँ धेरै तल आइरहेको अवस्था थियो ब्याङ्किङ सेक्टरको। अब यो अहिले चाहिँ अलि आएर अलिकति अब सुध्रिन खोजेको हो कि भन्ने जस्तो, खोजेको होइन, सुध्रेकै देखिन्छ। यो चाहिँ अब ग्लोबल आइएमई ब्याङ्कको यो भयो। अब त्यसपछि जाउँ हिमालयन ब्याङ्क। हिमालयन ब्याङ्कको पनि चार्ट यस्तो देखिन्छ, बुलिस देखिन्छ अनि भोल्युम बढेको, RSI 87, एमएसिडीको निलो रेखा, हिस्टोग्राम दुवै बुलिस छ। अब हिमालयन ब्याङ्कको कस्तो छ यसको भने जस्तो प्रति सेयर आम्दानी 100 रुपियाँ, 164 रुपियाँ बुक भ्यालु, 10% रिटर्न इक्विटी, 278 रुपियाँ 80 पैसा छ अहिले पनि सेयर प्राइस भन्दा 278 रुपियाँ। अब एउटा चाहिँ इन्भेस्टर ट्रेडरहरूले हेर्ने लङ टर्मवाला भ्यालु इन्भेस्टरहरूलाई चाहिँ मैले के भन्छु भने यस्तो कम्पनीहरू जुन चाहिँ यी भ्यालु कम्पनीहरू हुन् नेपालको वाणिज्य ब्याङ्कहरू। अब यति भनेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। यसको अर्थ मैले कुनै कम्पनी मैले यो किन्नुहोस् यो बेच्नुहोस् भन्ने आग्रहको लागि मैले यो भिडियो बनाएको होइन। तपाईँ चाहिँ इन्भेस्ट गर्दाखेरि एउटा इन्फर्म इन्भेस्टर हुनुपर्छ भन्ने एजुकेसनल प्रयोजनको लागि यो भिडियो बनाएको। मैले चार्ट पनि राख्ने, फन्डामेन्टल कुरा नि गर्ने, बजारको मनोविज्ञान, राजनीति, आर्थिक सबै कुराहरूलाई को चाहिँ कस्तो छ त अहिले बजारमा सेन्टिमेन्ट भन्दाखेरि अब अहिलेको बजारको सेन्टिमेन्ट भनेको ब्याङ्किङ सेक्टरमा आकर्षण भएको सेन्टिमेन्ट हो। त्यो चाहे फाइनेन्स कम्पनी, चाहे विकास ब्याङ्क, चाहे माइक्रो फाइनेन्स, चाहे अब वाणिज्य ब्याङ्कहरू। त्यस कारण सेन्टिमेन्ट, बजारको सेन्टिमेन्ट ब्याङ्किङ सेक्टरप्रति छ। भ्यालु कम्पनीहरू कुन हुन् त भन्दाखेरि वाणिज्य ब्याङ्कहरू भ्यालु कम्पनीहरू हुन्। त्यो अनि अर्को चाहिँ चार्ट चाहिँ कस्तो छ त भन्दा चार्ट हाई हाई बन्दै गएको छ। यी तिनवटा कुराको जब संयोजन मिल्छ त्यसपछि प्राइस बढ्ने हो। अब यो हिमालयन ब्याङ्कको हेर्नु चार्ट यसरी बढेछ। अघि भोल्युमको कुरा, आरएसआईको कुरा र एमएसिडीको कुरा मैले गरिहालेँ हिमालयन ब्याङ्कको पनि। अब कुमारी ब्याङ्क लिमिटेड, अब कुमारी ब्याङ्क यो चाहिँ भनौँ न 135 रुपियाँमा पनि झऱ्यो यसको प्राइस। अझ त्योभन्दा तल कुनै दिन आएको पनि हुनसक्छ, मैले याद गरेको 135 रुपियाँ पनि झऱ्यो। अब आइपिओमा यति अगाडि स्थापित यस्तो स्ट्रङ ब्याङ्कहरूको सेयर प्राइस चाहिँ अब 129मा नै आएको थियो कुन चाहिँको यसको कुमारीको अथवा अरू कुनैको 129, 19 मध्ये नै, अनि 135 यस्तोमा आउँदाखेरि पनि त्यो ट्रेडर इन्भेस्टरहरू चाहिँ बाई गरिराखेको थिएन भने चाहिँ त्यो चाहिँ अलिक इन्भेस्टमेन्टको हिसाबले प्रफिट कमाउने कुरामा अलि लङ टर्म इन्भेस्टमेन्टमा ध्यान नदिँदाखेरि अब त्यो अवस्था भयो। अब यदि त्यसरी घटेको अब त्यहाँ 129 रुपियाँको सेयर अथवा अहिले 200 रुपियाँ भएको वाणिज्य ब्याङ्कको सेयर घटेर कति घाटा हुन्छ र? घाटा त को पोर्सन त कम हुन्छ नि त। अनि प्रफिटको सम्भावना त यदि मार्केट बुलिस भयो भने धेरै हुन्छ। अब बुलिस नै हुन्छ भन्ने कुरा हुँदैन, कुनै राजनीतिक कारण, आर्थिक कारण, कुनै कारणले मार्केटमा रोकिन नि सक्छ। नेपालको बजारमा जहिले पनि कुनै न कुनै पोलिसी ल्याएर बजारलाई चाहिँ भनौँ न एक किसिमले कन्ट्रोल गरेर राखिराखिएको छ। अब फेरि पनि त्यस्तो हुँदैन भन्न त सकिँदैन। अब बजारलाई नै चल्न दिने, बजारको डिमान्ड एन्ड सप्लाईमा चल्न दिइएको छैन अहिलेसम्म नेपालको बजारलाई। अब तर इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो लस कम हुने अब कुनमा हो त भन्दाखेरि मैले चाहिँ सजेस्ट गर्दाखेरि वाणिज्य ब्याङ्कहरूको सेयरमा नै त ल यदि मार्केट बेरिसैमा गयो, लामो समय होल्ड गर्नु पऱ्यो भने लस कम हुने चाहिँ वाणिज्य ब्याङ्कहरूमा हो। यो भ्यालु कम्पनी पनि हो। अनि मार्केटको अहिले सेन्टिमेन्ट पनि पोजिटिभ भएको छ। अब कुमारी ब्याङ्कको अहिलेको के छ भन्नु, यो यसको चाहिँ अब प्रति सेयर आम्दानी 4 रुपियाँ 54 पैसा छ, अनि यसको रिटर्न अन इक्विटी 3% छ, अनि यसको मार्केट प्राइस चाहिँ 212 रुपियाँ पुग्यो अहिले। अब यो रिटर्न अन इक्विटीको हिसाबले चाहिँ अहिले यो 10% पनि छैन यसको, यो कुमारी ब्याङ्कको चाहिँ सरी, अब यो कुमारी ब्याङ्कको रिटर्न इक्विटीको हिसाबले त्यो नभए पनि अब यो प्राइस चाहिँ 212 रुपियाँ त अहिलेको यो भनौँ न प्राइस सुध्रिँदाखेरि पनि यो त 135मा 135को हाराहारीमा आएर अलिकति सुध्रेको हो यो। अब भनेपछि अब यो पनि अहिले रिटर्न इक्विटी चाहिँ यसको 10% छैन भनेर चाहिँ इन्भेस्टमेन्ट योग्य छैन, यो लङ टर्म इन्भेस्टमेन्टको लागि योग्य होइन भन्न चाहिँ सकिँदैन। त्यसकारण यो अब बोलिन्जर ब्यान्डमा अहिले रिसेन्ट हेर्दाखेरि रिसेन्ट यसरी बुलिस देखिन्छ। डेली चार्ट हो यो, भोल्युम बढेको छ, भोल्युमले सपोर्ट गरेको छ, यस्तो हराएको भोल्युम थियो भनौँ न, अब कन्सोलिडेट भएर लामो समय बस्यो। अनि आरएसआई 86 पुग्यो। अनि यो एमएसिडीको रेखा हिस्टोग्राम पनि यसरी बुलिस देख्यो कुमारी ब्याङ्कको। त्यसपछि लक्ष्मी सनराइज ब्याङ्कको चार्ट पनि यस्तो बुलिस देखिन्छ बोलिन्जर ब्यान्डमा, भोल्युमले सपोर्ट गर्यो बढेर आरएसआई 90 पुग्यो। अब डेली चार्टमा आरएसआई 90 भने हामी 70 पुग्दाखेरि नै ओभरबट भन्छौँ होइन, ओभरबट भएपछि झन् माथि जान्छ बुलिस मार्केटमा, बुलिस स्टक त्यो अर्को छुट्टै कुरा हो। अब कतिहरूले चाहिँ 70 भयो अब ओभरबट भयो अनि त्यस कारण त्यहाँ चाहिँ मूल्य घट्छ भन्छन्, त्यो होइन। बुलिस मार्केट बुलिस स्टक चाहिँ 70 भएपछि त्यो 80 हुन्छ, 80 भएपछि 90 हुन्छ। र अब त्यहाँ त्यो अब सबै सन्दर्भमा त्यो कुरा नमिल्न सक्छ। अब यो एमएसिडीको ब्लू लाइन र हिस्टोग्राम पनि बुलिस छ। अब यो लक्ष्मी सनराइज ब्याङ्क हेरौँ, एलएसएलको पनि यो कस्तो देखिन्छ, 5% छ यसको रिटर्न इक्विटी, यसको प्रतिशत आम्दानी 9 रुपियाँ 29 पैसा छ र यसको 242 रुपियाँ अहिले सेयर मूल्य छ। र बुक भ्यालु चाहिँ एलएसएलको 171 रुपियाँ 59 भनौँ, 171 रुपियाँ 59 पैसा बुक भ्यालु भएको कम्पनीको ब्याङ्कको 242 रुपियाँ अहिले बजारमा सेयर मूल्य छ। त्यसपछि यो माछापुच्छ्रे ब्याङ्कको चार्ट पनि यो बुलिस नै छ। अब बुलिस देखि सबैको बुलिसै देखेको छ, कुनको अलि कमजोर कम बुलिस कुनको स्ट्रङ बुलिस भन्ने कुरा मात्रै हो। अब यो यसको भोल्युम बढेको, आरएसआई 82 पुगेको, एमएसिडीको निलो रेखा यस्तो बुलिस, हिस्टोग्राम पनि यस्तो बुलिस छ। माछापुच्छ्रे एमबिएलको 251 रुपियाँ यसको सेयर प्राइस छ अहिले, 145 रुपियाँ बुक भ्यालु छ, प्रतिशत आम्दानी 11 रुपियाँ 66 पैसा छ भने यसको रिटर्न इक्विटी 8% छ। अब यो चाहिँ मैले भिडियोमा अर्को भिडियो पनि बनाएको छु। तपाईँहरूले लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ जबसम्म 10% भन्दा बढी रिटर्न इक्विटी भएका कम्पनीहरू भएसम्म चाहिँ ती कम्पनीहरू नै लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ 8% छ यसको रिटर्न इक्विटी। यसको अर्थ मैले अघि पनि भने, यो चाहिँ यो जुन अहिले प्राइस छ यिनीहरूको ब्याङ्कहरूको, कुनै पनि ब्याङ्कहरूको, वाणिज्य ब्याङ्कहरूको, त्यो चाहिँ अब किन्न योग्य नभएको प्राइस होइन अहिले। तर अब प्राइस बढेर सुध्रेर गइसकेपछि माथि गइसकेपछिको लेभलमा चाहिँ रिटर्न इक्विटी 10% भन्दा माथि भएका कम्पनीहरू चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो हुन्छ भन्ने कुरा हो मेरो। अब यो माछापुच्छ्रे ब्याङ्कपछि चाहिँ अब जाउँ नोबेल ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कको नि अघि मैले चार्टको बोलिन्जर ब्यान्डको यो भोल्युम आरएस 82 पुगेको, एमएसिडी र हिस्टोग्राम बुलिस भएको भनिहालेँ। अब नोबेल ब्याङ्क नि यसरी यहाँबाट सुध्रियो, फेरि यहाँ तलै आयो अनि फेरि आयो, अब हाइरहेको चरणमा गयो। यो लोयर लो थियो यहाँसम्म भने अब यसले चाहिँ यहाँबाट यी हाई राई बनायो। अब सर्ट लोयर लो भन्दा पनि मान्न सकिएला, कन्सल्टेट यसरी हुने माथि जाने। अब बुलिस स्टकको चाहिँ नेचर कस्तो हुन्छ भने अब यो यस्तो माथि गयो, अलिकति तल आयो यहाँ चाहिँ, अनि यहाँबाट चाहिँ अब यहाँबाट रातो क्यान्डल देख्यो, यहीँ रोक्यो, अनि यहाँ कन्सल्टेट भयो एक दुई दिन, फेरि माथि गयो, अनि फेरि कन्सल्टेट भयो, फेरि माथि गयो। बुलिसको चाहिँ यो अप्पर ब्यान्ड एकदम राम्रो बुलिस भएको बेला अप्पर ब्यान्ड छोड्दै छोड्दैन, के गरी छोडिहाल्यो भने यो मिड ब्यान्डलाई सपोर्ट बनाउँछ र फेरि माथितिर जान्छ। बुलिस स्टकको त्यो नेचर हुन्छ। अब यो नोबेल ब्याङ्कको हेर्दा नि आरएसआई 88 पुगेको छ, भोल्युम बढेको छ, चार्ट यस्तो बुलिस छ, एमएसिडीको रेखा बुलिस, हिस्टोग्राम पनि बुलिस छ। अब नोबेल ब्याङ्कको अब अहिले 633 रुपियाँ यसको सेयर प्राइस छ, यसको चाहिँ 208 रुपियाँ बुक भ्यालु हो, अनि इपिएस प्रतिशत आम्दानी 26 रुपियाँ छ र रिटर्न अन इक्विटी 12% छ। अब यो पनि 10% भन्दा रिटर्न अन इक्विटी माथि भएको ब्याङ्क हो, 12% नोबेल ब्याङ्कको यस्तो देखिन्छ, यो पनि बुलिस छ। अब नेपाल ब्याङ्क, अब नेपाल ब्याङ्कको यसरी हाई हाई बनाएर यस्तो स्ट्रङ बनायो, बुलिस बनायो, भोल्युम बढ्यो, बुलिसलाई सपोर्ट गर्यो, आरएसआई 84 पुग्यो, एमएसिडीको रेखा र हिस्टोग्राम दुवै बुलिस छ। अब नेपाल ब्याङ्कको अर्को हेरौँ, यसको चाहिँ प्रतिशत आम्दानी 11 रुपियाँ 98 पैसा, रिटर्न इक्विटी चाहिँ यसको अहिले आफ्नो पुँजीमा चाहिँ 5% मात्रै कमाउँछ। अब यो यसको बुक भ्यालु चाहिँ त्यो भनौँ न अहिलेको रियल मूल्यमा छैन यो 246, अनि मार्केट प्राइस पनि यसको सेयरको 294 रुपियाँ 80 पैसा छ। अब इक्विटीको हिसाबले यो 10% भन्दा तल भएको 5% रहेको बैङ्क हो। तर अब यसको बैङ्कको बारेमा त अब नेपाल बैङ्क कति स्ट्रङ बैङ्क हो, यसको चाहिँ बुक भ्यालु भन्ने नै अहिले बुक चाहिँ नै यसको सम्पत्ति बिक्री गरेर प्रति सेयरमा भाग लगाउँदाखेरि आउने जुन बुक भ्यालु हो त्यो जुन 246 रुपियाँ भनिएको छ त्योभन्दा धेरै गुणा बढी हुन्छ। अब तर प्राइस चाहिँ त्योभन्दा तल आयो। केही दिन अगाडि चाहिँ 246 रुपियाँभन्दा पनि तल आएर अहिले 294 रुपियाँ 80 पैसा छ नेपाल बैङ्कको र अहिले बुलिस देखिएको छ। अब त्यसपछि एनआइसी एसिया ब्याङ्क, यसको चाहिँ बुलिस चाहिँ छ यो, तर त्यति स्ट्रङ भइसकेको चाहिँ छैन यो। अब यसरी अप्पर ब्यान्डमा भएपछि बुलिस त भयो, बुलिस नै भयो। अनि भोल्युमले सपोर्ट गर्यो बढेर, RSI 84, MACD रेखा बुलिस, हिस्टोग्राम पनि बुलिस भन्दा एनआइसी एसियाले बुलिस ठिकै बुलिस छ यो एनआइसी एसिया। यसको चाहिँ गति छ भने प्रति सेयर आम्दानी 17 रुपियाँ भएको कम्पनी हो। रिटर्न इक्विटी 9 रुपियाँ, रिटर्न इक्विटी 9%, बुक भ्यालु 205 रुपियाँ 47 पैसा र अनि प्रति सेयर यसको सेयर मूल्य चाहिँ 552 रुपियाँ छ। अब एनआइसी एसिया यसलाई सामान्य बुलिस मान्न सकिन्छ। अब नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, यसले चाहिँ अब यो चार्टले अप्पर ब्यान्डमा बसेको हिसाबले यसरी हायर बनाएको हिसाबले यो स्ट्रङ बुलिस देखायो, भोल्युम बढ्यो, RSI 85 पुग्यो, MACD यो रेखा बुलिस भयो, हिस्टोग्राम बुलिस भयो। अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको NIMB को हेर्ने हो भने यसको 172 रुपियाँ 57 पैसा बुक भ्यालु छ भने यसको 240 रुपियाँ 90 पैसा यसको सेयर प्राइस छ। प्रति सेयर आम्दानी 13 रुपियाँ 26 पैसा छ भने रिटर्न अन इक्विटी चाहिँ यसको 8% छ भन्नाले 10% भन्दा मुनि नै छ यसको रिटर्न अन इक्विटी। यो बुलिस छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। त्यसपछि एनआइसी एसिया ब्याङ्क, यो एनआइसी एसिया ब्याङ्कको चाहिँ अप्पर ब्यान्डमा अघि हामीले यो हेरिसक्यौँ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, त्यस NMB bank. अब NMB ब्याङ्कको चाहिँ अप्पर ब्यान्डमा 240 रुपियाँ 90 पैसा छ यसको सेयर मूल्य अहिले। यसको प्रति सेयर आम्दानी 13 रुपियाँ 26 पैसा, रिटर्न अन इक्विटी चाहिँ 8% र यसको बुक भ्यालु 172 रुपियाँ छ भने सेयर मूल्य चाहिँ 240 रुपियाँ छ। अब NMB को, यसको NIMB भनौँ न सर्ट नेम चाहिँ यसरी अलिकति हाई राइप बनेर बुलिस बनेको छ, भोल्युम बढेको छ, RSI 83 छ, अनि यो हिस्टोग्राम ग्रिन भयो, अनि यो MACD को रेखा पनि बुलिस छ। यो प्राइम कमर्सियल ब्याङ्क, यसले चाहिँ अब यसरी बुलिस भएको हेर्न सकिन्छ, भोल्युम बोलिन्जर ब्यान्ड भोल्युमले सपोर्ट गरेको, RSI 81 भएको, अनि यो MACD को रेखा बुलिस भएको, हिस्टोग्राम पनि ग्रिनमा बसेको। अब यो प्राइम कमर्सियल ब्याङ्कको चाहिँ के छ त अब हेर्नु, प्राइम कमर्सियल ब्याङ्क चाहिँ 154 रुपियाँ 60 पैसा यसको बुक भ्यालु हो भने 295 रुपियाँ 90 पैसा यसको अहिले सेयर मूल्य छ। 13 रुपियाँ 78 पैसा प्रति सेयर आम्दानी छ भने रिटर्न अन इक्विटी चाहिँ यसको 9% छ, 10% भन्दा मुनि नै भएको ब्याङ्क भयो। अब यो अहिले बुलिस छ। अब प्रभु ब्याङ्क लिमिटेड, यसको बोलिन्जर ब्यान्डमा यसरी बुलिस छ, भोल्युम बढेको छ, RSI 83 71 छ, MACD को रेखा हिस्टोग्राम दुवै बुलिस छ। अब प्रभु ब्याङ्कको चाहिँ कस्तो छ भने अब यो प्रति सेयर आम्दानी 11 रुपियाँ 40 पैसा, रिटर्न अन इक्विटी 8%, 10% भन्दाको तलै भयो। अनि बुक भ्यालु 142 रुपियाँ 60 पैसा, अनि अहिले बजारमा सेयर मूल्य चाहिँ 218 रुपियाँ 90 पैसा। अब अहिले वाणिज्य ब्याङ्कहरूको सेयर अहिले पनि 200 रुपियाँमा पाइनु भनेको चाहिँ यो कुनै पनि आइपिओको कम्पनीहरूको किनको भन्दा चाहिँ सस्तो हो। अहिलेको 200-300 रुपियाँमा कुनै पनि यो 19वटै एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ अझ लिस्टेड भएको छैन। अब यसको किनभने फेरि अब सप्लाई धेरै छ, तत्काल मूल्य बढ्दैन भन्ने एउटा ट्रेडरहरूमा चाहिँ त्यो छ। अनि मूल्य घट्दै आइराखेपछि इन्भेस्टरहरू पनि घटिरहेको किन किन्छ, बढेर कमाउने बजारमा भन्ने भइराख्यो। तर अब अहिले यो प्रभु ब्याङ्कको पनि अब 218 रुपियाँ 90 पैसा छ अहिले प्राइस सुध्रिँदाखेरि पनि भन्दाखेरि अब अहिले बुलिस देखियो र हाई राई बन्न थालेपछि फेरि ट्रेडरहरू यस्तै कम्पनीमा यस्तै चार्टमा आउने हुन् किन्न। अब प्रभु ब्याङ्कपछि अब हेरौँ अर्को सानिया ब्याङ्क, यसरी यसको यो स्ट्रङ बुलिसनेस देखाएको छ यसले चार्टमा, अनि भोल्युम बढेको छ, RSI 88, अनि MACD को ब्लू लाइन र यो हिस्टोग्राम पनि ग्रिन भनेर यसले बुलिसनेस देखाएको सानिया ब्याङ्क। अब सानिया ब्याङ्कको चाहिँ हेरौँ, यसको रिटर्न इक्विटी 12% भन्नाले यो चाहिँ 10% भन्दा रिटर्न इक्विटी बढी भएको कम्पनीमा पऱ्यो। अनि प्रति सेयर आम्दानी 17 रुपियाँ 28 पैसा, अनि यसको बुक भ्यालु 147 रुपियाँ 24 पैसा हो भने यसको बजारमा सेयर मूल्य चाहिँ अहिले 357 रुपियाँ 50 पैसा छ। 357 रुपियाँ भनौँ न, 147 रुपियाँ बुक भ्यालुको 357 रुपियाँ 50 पैसा। अब चार्टै बुलिस भन्यो, हिस्टोग्राम RSI 83 हुनु, भोल्युमले सपोर्ट गर्नु बढ्दो बढ्दो प्राइसलाई गर्दाखेरि सानिया ब्याङ्क स्ट्रङ बुलिस पोजिसनमा छ। अब नेपाल SBI bank, यसको पनि यो स्ट्रङ बुलिस पोजिसन देखिन्छ, भोल्युम बढेको छ, RSI 87, यो MACD को blue line bullish, histogram bullish, नेपाल एसबिआई ब्याङ्कको चाहिँ रिटर्न इक्विटी यसको पनि 9% छ, अब 10% पनि पुगेको छैन यसको थर्ड क्वार्टरको हेर्दाखेरि। अब इयरली अब आउँदैछ, इयरलीमा फरक डाटा हुनसक्छ। प्रति सेयर आम्दानी 15 रुपियाँ 26 पैसा, अनि यसको बुक भ्यालु 177 रुपियाँ 63 पैसा, अनि यसको अहिले प्रति सेयर मूल्य चाहिँ 451 रुपियाँ छ एसबिआईको। अब भनौँ न यो बुलिसनेस यसले देखाएको छ। यसको सिद्धार्थ ब्याङ्क लिमिटेडको यसको यो यसरी माथि गयो, बुलिसनेस देखायो, भोल्युमले सपोर्ट गर्यो बुलिसनेसलाई, 89 RSI। अब यो निलो रेखा यसरी माथि गएर बुलिसनेस देखायो, हिस्टोग्राम पनि बुलिसमा छ। सिद्धार्थ ब्याङ्कको पनि एसबिएल भनौँ न यसको 359 रुपियाँ यसको सेयर प्राइस छ, रिटर्न अन इक्विटी 13% छ, इपिएस प्रति सेयर आम्दानी 24 रुपियाँ छ, अनि बुक भ्यालु चाहिँ यसको 186 रुपियाँ छ। यो एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेडको भनौँ न यो पनि अब रिटर्न अन इक्विटी 10% भन्दा माथि भएको ब्याङ्क हो सिद्धार्थ ब्याङ्क। अब आयो Standard Chartered Bank. Standard Chartered Bank यो यसरी बुलिसनेस देखाएको छ चार्टले बोलिन्जर ब्यान्डले, अनि भोल्युम बढेको छ। हुन त यहाँबाट यसको भोल्युम ब्रेकआउट हो, फेरि यहाँ बिचमा एकचोटि लो भयो, अनि RSI 84, MACD रेखा बुलिस, हिस्टोग्राम बुलिस छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ अब यो चाहिँ रिटर्न इक्विटीको हिसाबले आफ्नो सम्पत्तिमा कति पर्सेन्ट कमाएको छ त भन्दाखेरि यसले 17% कमाएको छ। नेपालका वाणिज्य ब्याङ्कहरू अब 20वटा वाणिज्य ब्याङ्कहरूमा 19वटा लिस्टेड छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ बजारमा लिस्टेड छैन, त्यस कारण मैले त्यसलाई यसमा समावेश गरेको छैन। नत्र यो अरू 18वटा ब्याङ्कभन्दा यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ रिटर्न अन इक्विटीको हिसाबले नम्बर 1 ब्याङ्क हो नेपालको मा चाहिँ। अब यसको 208 रुपियाँ छ बुक भ्यालु भने यसको प्राइस अहिले 718 रुपियाँ छ। यसको प्रति सेयर आम्दानी पनि 35 रुपियाँ 66 पैसा छ। अब यो प्रति सेयर आम्दानी र यो रिटर्न अन इक्विटी मात्रै याद गर्न सक्यो भने पनि फन्डामेन्टलको कुरामा कम्पनी कति स्ट्रङ छ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। दुईवटा अब मैले चाहिँ अझ एउटै कुरा एक नम्बरमा रिटर्न अन इक्विटीलाई हेर्नु पऱ्यो, त्यो चाहिँ 10% कम्तीमा भएको हुनु पऱ्यो र लङ टर्म इन्भेस्टमेन्टको लागि। अब त्यससँगै त्यो प्रति सेयर आम्दानी पनि हेर्न सक्यो भने त्यो एउटा कम्पनीको यसको कमाउने क्षमता कति छ त। मुख्य कुरा त इन्भेस्टरले हेर्ने भने त यो कम्पनीको कमाउने क्षमता कति छ भन्नुको मतलब यसले राम्रो कमाइ गर्छ भने यसको म्यानेजमेन्ट प्रभावकारी छ, यसले राम्रो कमाइ गर्छ भने यसको यो प्रभाव यसले चाहिँ भोलि नाफा वितरण धेरै गर्न सक्छ भन्ने हिसाबले इन्भेस्टरले सेयर किन्ने हो। अनि त्यसले रिटर्न भनौँ नगदै दियो भने पनि राम्रो रिटर्न दिन्छ, पाउन सक्छ त्यो सेयर किनेर बस्दाखेरि। त्यही कारण अब यो फन्डामेन्टल कम्पनी हामीले सिधा रूपमा भन्दा फन्डामेन्टल कम्पनी भन्छ। अब फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू भनेको नेपालमा चाहिँ अरू पनि छन्, तर वाणिज्य ब्याङ्कहरू चाहिँ एकदमै स्ट्रङ फन्डामेन्टल कम्पनीहरू हुन्। अब यिनीहरूको अहिलेसम्मको सेयरको प्राइस चाहिँ यो चुक्ता पुँजी बढाउने हिसाबले को लागि चाहिँ अब अप्रत्याशित रूपमा धेरै पुँजी बढाउने कुराले सेयरको सङ्ख्या धेरै भयो, सेयरको सङ्ख्या भएपछि सप्लाई धेरै भयो, सप्लाई धेरै भएपछि अब डिमान्ड चाहिँ त्यो रूपमा डिमान्ड क्रिएट गरे भएन। अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ डिमान्ड क्रिएट गर्नको लागि आफ्नो कम्पनीले आफ्नो सेयर आफै बाइब्याक गर्ने, अब यो सप्लाई ओहो धेरै भयो, प्राइस क्रास भयो अब भन्ने कुरामा ध्यानै नदिने काम चाहिँ वाणिज्य ब्याङ्कहरूले गरे अहिलेसम्म। अब यो चाहिँ कुनै इकोनोमीको कुराले चाहिँ सेयर मूल्य वाणिज्य ब्याङ्कहरूको यस्तो कमजोर भएको होइन, सप्लाई धेरै बढाइएर हो। इकोनोमी त नेपालको भन्ने हो भने अहिले शान्ति सुरक्षाको अवस्था, बन्द हडतालको अवस्था, यो सबै हेर्ने हो भने त नेपालको 1.5 दशक अगाडिको, 2 दशक अगाडिको भन्दा त अहिले त नेपाल त धेरै राम्रो, धेरै छ नि। अब गर्नुपर्ने धेरै होला न, अझै धेरै पुगेन भएन भन्ने कुराहरू छँदैछन्। तर त्यो अहिलेको इकोनोमी हेर्ने अब यो बिचमा कोरोनाले भूकम्पले बिगारिदियो, नत्र नेपालको इकोनोमी अझ धेरै स्ट्रङ भइसक्थ्यो। र अब नेपालको इकोनोमी अब त्यस्तै कुनै अब प्राकृतिक कुरा अब त्यस्तै सङ्कट आउने आएको त त्यो अलग कुरा भयो, नत्र नेपालको इकोनोमी चाहिँ अब सुध्रिँदै जाने, बलियो हुँदै जाने बाटोतर्फ नै अग्रसर हुने देखिन्छ अहिलेको स्थिति हेर्दाखेरि। अब त्यो हुने बित्तिकै अब ब्याङ्कहरूमा राखेको एउटा प्रोभिजनको बारेमा चाहिँ जहिले पनि ओहो ब्याङ्कको चाहिँ प्रोभिजनमा यति गयो उति गयो, त्यो ब्याङ्कमा उसले राखेको प्रोभिजन भनेको त्यसको पैसा कहीँ जाँदैन थियो, त्यसले राखेको त्यो पैसा चाहिँ ब्याङ्कको फिर्ता आइ नै हाल्छ। नेपालमा चाहिँ यस्तो धितोमा लोन प्रवाह गर्छ ब्याङ्कहरूले, नेपालको धितो बाहेक लोन प्रवाह गर्ने, लोन डुब्ने भनेको चाहिँ अब केही पर्सेन्ट होला, केही प्रतिशत, एकदम थोरै नमिना छ। नत्र ब्याङ्कहरूले चाहिँ एकदम सेक्युर लोन दिन्छ मात्रै दिन्छ। उनीहरूले चाहिँ आफ्नो लोन डुब्ला भन्ने कुरामा एकदमै ध्यान दिएको हुन्छ र त्यो हिसाबले नेपालमा प्रभाव भएको अब केही 3 महिना ढिला हुने, 4-6 महिना ढिला हुने त्यो कुराहरू अलग कुरा हुन्। तर अब धेरै लामो समयसम्म लोन नउठ्ने अथवा कुनै लोनको चाहिँ अब प्रपर्टीकै कारण, प्रपर्टी भनौँ न, अब 1 करोड रुपियाँ लोन उसको सम्पत्ति छ भने 50 लाख न दिएको हुन्छ ब्याङ्कले लोन। उसले त त्यो सम्पत्ति सकारेर भोलि त्यो सम्पत्ति बिक्री गरेर पनि लोन नउठ्ने भन्ने त हुँदै हुँदैन। नेपालको ब्याङ्किङ सिस्टममा कुनै पनि ब्याङ्कको लोन डुब्छ भन्ने चाहिँ देखिँदै देखिँदैन। केही पर्सेन्ट भनौँ न, 1%, 2, 0.1%, 0.10% यस्तो होला त्यहाँ। त्यो चाहिँ अब त्यो त एक किसिमको फ्रड गर्यो भने त छुट्टै कानुन हाबी हुन्छ नि त, छुट्टै कानुनले उसलाई कारवाही गर्छ। तर जुन एउटा फ्रड नगरिकन गरिएको एउटा चाहिँ तितोलाई लिएर कर्जा प्रवाह गरिएको छ, त्यस्तो कर्जा चाहिँ नेपालको ब्याङ्किङ सिस्टममा चाहिँ नउठ्ने भन्ने हुँदै हुँदैन। अब त्यो सहकारी अन्य क्षेत्रको कुरा अलग भयो। अब अर्को चाहिँ त्यो प्रोभिजन फिर्ता हुने भनौँ न, अब अहिले निर्माण व्यवसायीहरूकै कुरा चाहिँ मा चाहिँ जुन मोनिटरी पोलिसी लचिलो भयो, अब तिनीहरूले सरकारबाट पाउने पैसा पाउने बित्तिकै ब्याङ्कलाई तिर्नुपर्ने पैसा दिन्छन् र ब्याङ्कहरूले राखेको जुन प्रोभिजन छ त्यो प्रोभिजन पनि फिर्ता आउँछ र अनि त्यो लोन पनि फिर्ता आउँछ भन्दा त एकैचोटि त्यो ब्याङ्कको प्रफिट त एकदमै राम्रो देखिन सक्छ। अब आउने ब्यालेन्स सिटमा अलिकति भनौँ न साउनको अलिकति सजिलो ब्यालेन्स सिट राम्रो बनाउन सकिने व्यवस्था मौद्रिक नीतिले गरेको छ। अब आउने त्यसपछिका वर्षहरू भनौँ न, यो अहिले नै सबै एकैचोटि प्रोभिजनहरू फिर्ता नआए पनि अब ब्याङ्कहरूले जुन प्रोभिजनमा राखेको छ त्यो पैसाहरू त बिस्तारै प्रफिटमा देखाउन थालिहाल्छ ब्याङ्कहरूले। अनि त्यसकारण त्यो अनि रिटर्न आउने कुरा त राम्रै हुन्छ। त्यस कारण ब्याङ्कहरूमा को सेयर किन्दाखेरि अब होल्ड गर्नु पर्ला, कति समय होल्ड गर्ने के भन्ने अलग कुरा हो। तर यो चाहिँ यिनीहरू चाहिँ प्रफिट कमाइराखेका स्थापित कम्पनीहरू हुन् भन्ने मलाई लाग्छ। र यो केही समय अगाडि मैले ब्याङ्कको सेयर धेरै तल आयो किन्नुहोस् भन्दाखेरि पनि केही इन्भेस्टर ट्रेडरहरू चाहिँ यो ब्याङ्कको सेयर त किनेको छस् कि तैँले के हो, यो चाहिँ किन मात्रै भनिरहेको छ, यस्तो सेयर कहाँ किन्छ, यो घटी नै रहन्छ, यो सधैँ घट्छ भन्ने भनेर कमेन्ट लेख्नुहुन्थ्यो। त्यस्तो हुँदैन। अब यो एउटा लेभलमा पुगेपछि त्यो त्यसको घट्ने ठाउँ सकिन्छ। अब एउटा लेभलमा पुगेपछि त्यो बढ्ने नै हुन्छ। अनि जसरी अब बढेर एउटा लेभलमा पुगेपछि त्यो घट्छ सेयर मूल्य भनिन्छ भने घटेर नि एउटा तह पुगेपछि कहाँ त जिरो हुन्छ त। लगभग अब यस्तो 20 वर्ष अगाडि स्थापित वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य 400, 500, 150, 135, 129मा आउनु भनेको त त्यो एउटा बाइङ अपर्च्युनिटी पनि थियो। जस्तो अब कुनै सामान किन्न जाँदा 1 बराबर 1, 1 बराबर 2 पाइयो, एउटा किन्दा एउटा फ्री भनिन्छ नि। अब त्यो त 100 नोबेल ब्याङ्कको एक वर्ष अगाडि किन्दाखेरि 1200 रुपियाँ थियो भने अब अहिले तपाईँले अलिकति प्राइस सुध्रिँदाखेरि पनि एउटा एक किन्दा एउटा फ्री भन्ने मूल्यमै पाउनुहुन्छ। एक वर्ष अगाडि किनेको भएदेखि 1200 एउटा सेयर पाइन्थ्यो भने अब त्यही पैसाले चाहिँ दुईवटा सेयर किन्न सकिन्छ। भनेपछि अब त्यो एउटा अपर्च्युनिटी पनि हो। अब मैले त्यो एउटा मात्रै भने अरू ब्याङ्कहरूको कुरा नि छ। त्यस कारण अब फन्डामेन्टल कम्पनी कुनै अब सधैँ घटिरहन्छ, बढ्दै बढ्दैन भन्ने हुँदैन। अब त्यो चाहिँ अब बिस्तारै अब 15 करोडको जुन सीमा छ त्यो पनि ढिलासुस्ती नहटाइसुकै छैन, किनभने कर्जाको डिमान्ड, कर्जा लिने मान्छेहरू भनेको हुन् भने तिनीहरू चाहिँ इकोनोमीका खेलाडी हुन्। तिनीहरू चाहिँ सरकारलाई ट्याक्स तिर्छन्, ब्याङ्कलाई ब्याज तिर्छन् र सोसाइटीमा रोजगारी सिर्जना गर्छन्। अब त्यो सेयरमा चाहिँ कर्जा 15 करोडभन्दा 1 अर्ब सेयर हुने को सेयर हुने पनि 15 करोडभन्दा सेयर लोन लिन नपाउने भन्ने कुराले चाहिँ त्यो इकोनोमीलाई फाइदा गर्दैन। त्यस कारण अब त्यो जस्तो अहिले संस्थाको क्याप जुन हटायो केन्द्रीय ब्याङ्कले, अब त्यो अब समय कति लिन्छन् थाहा भएन, तर त्यो नहटाइसुकै छैन, त्यो हट्छ नै। त्यस कारण त्यो सेयर धितो कर्जा भनेर अथवा सम्पत्तिमा कर्जा लिने कुरामा चाहिँ अवरोध गरिनु भनेको अर्थतन्त्रमा सिर्जना हुने रोजगारी, त्यसले सरकारलाई बुझाउने कर, भनौँ इकोनोमिक एक्टिभिटी नै घटाउनु हो। त्यस कारण त्यसमा केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले यो केही महिना अगाडिदेखि नै भनेको, यो 15 र 20 करोडको सीमामा केन्द्रीय ब्याङ्क रहनै सक्दैन, किनभने त्यो बजारमा अब मान्छेहरूको डिमान्ड बढाउनु पर्ने हुन्छ त डिमान्ड कसरी बढ्छ त? डिमान्ड बढ्नु सेयरको मूल्य बढ्नुपर्ने हुन्छ। सेयरको मूल्य बढेपछि मान्छेले चाहिँ म मेरो पैसा सम्पत्तिको भ्यालु बढ्यो भन्ने महसुस गर्छ, त्यो बिक्री गर्नुपर्छ। अनि त्यसपछि उसले जो बजारमा किन्न थाल्छ, कार किन्न थाल्छ, कार किन्न थालेपछि 300% ट्याक्स चाहिँ गभर्मेन्टले पाउँछ करिब। अनि घर बनाउन थाल्छ, घर बनाउन थालेपछि उसले इँटा किन्छ, डन्डी किन्छ, अब त्यसका निर्माण सामग्री सारा किन्छ, ती सबै उद्योगहरू चलायमान हुन्छन्। त्यस कारण अब मान्छेलाई चाहिँ अब तत्काल त्यो अब जागिर खाने यताउति अन्य कुराबाट त त्यसरी तत्काल देखिँदै देखिँदैन। त्यस कारण सेयर मार्केट फ्युचरिस्टिक भनौँ न फ्युचरलाई हेरेर अब फ्युचरको इकोनोमी 2 वर्ष 5 वर्ष 1 वर्षपछिको इकोनोमी राम्रो हुँदैछ भन्ने हो भने सेयर मार्केट अहिले बढ्ने हो होइन। अब अनि अब यो चाहिँ फ्युचर यसले देखाउने हो, इकोनोमी कस्तो हुँदैछ, देशको फ्युचर कस्तो हुँदैछ भन्ने कुरा चाहिँ यसले भविष्यको इन्डिकेटर हो सेयर बजार। अब अहिले पनि भनौँ न विदेशी मुद्राको सञ्चित अनि त्यो हिसाबले बाह्य क्षेत्र राम्रो भइसकेको छ। अब त्यही एउटा इकोनोमीमा प्रभावित भएर अनि त्यसले चाहिँ चलायमान हुन बाँकी हो। अब बिस्तारै अर्थतन्त्र पनि थप चलायमान हुँदै जान्छ। सेयर मूल्यमा जुन सुधार भएको छ यसले नै अर्थतन्त्रमा सुधार गर्न सहयोग पुर्याउँछ। एउटा कुरो भनिन्छ जस्तो कुल राष्ट्र उत्पादन जिडिपी राम्रो भयो भने, जिडिपी बढ्यो भने सेयर बजार बढ्छ भने जस्तै सेयरको मूल्य बढ्दाखेरि पनि जिडिपी बढ्नमा सहयोग पुग्छ। त्यसले चाहिँ डिमान्ड बढाउँछ, खरिद बढाउँछ। त्यस कारण यो सेयरको मूल्यलाई चाहिँ जुन रूपमा एक किसिमको सेयरको मूल्य बढ्नै हुँदैन भन्ने रूपमा लिने गरिन्छ, नेपालमा एउटा वर्गले लिने गर्छ, त्यो चाहिँ ठिक छैन। सेयरको मूल्य चाहिँ राम्रा फन्डामेन्टल कम्पनीहरू, अब त्योभन्दा नेपालका अब यो वाणिज्य ब्याङ्कहरू जस्ता कम्पनीहरूको र अब जसले नाफा कमाउँछ, नाफा बाँड्न सक्ने क्षमता भएका कम्पनी भनौँ न, अझ कुनै नाम क्षेत्र लिनुभन्दा नाफा कमाउने, नाफा बाँडिरहेका ती कम्पनीहरूको सेयरको मूल्यमा चाहिँ आकर्षण हुनुपर्छ र भइरहेको छ। यसले चाहिँ अझ इकोनोमीलाई अझ बलियो बनाउन सेयर बजारले पनि सहयोग गर्छ। जसरी चाहिँ इकोनोमीले सेयरको मूल्य वृद्धि गर्न सहयोग गर्छ भने सेयरको मूल्य वृद्धिले पनि इकोनोमीलाई बलियो बनाउन, कुल राष्ट्र उत्पादन बढाउनमा सहयोग गर्छ। अब यो मैले यो वाणिज्य ब्याङ्कहरूको र चार्टसहित एउटा सामान्य टिप्पणी पनि राखेँ। अब तपाईँहरूले अब प्राइसको चार्ट भनेको अब यसरी एकैचोटि बढेको बढे दिनका दिनै 10%ले बढ्दै जान्छ भन्ने हुँदैन। तर किन्ने भनेको के हो भने जब यसरी हायर हाई बन्न थाल्छ, माथि जान्छ, तल आउँछ, फेरि यो हायर हाई बनाउन थाल्छ, यसमा इन्ट्री गर्ने हो र होल्ड गरेर बस्ने हो। अनि जब सेयर चाहिँ यहाँ हाईमा पुग्यो र अनि यसले चाहिँ अलिकति तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, फेरि अब यो लोयर तपाईँले सिधै बुझिन्छ। 1000 रुपियाँको सेयर एउटा कुनै सेयरले 1000 रुपियाँमा पुग्यो, अब त्यसपछि त्यो अर्को दिन चाहिँ 900मा आयो, अनि त्यसको बढ्दाखेरि कहाँ पुग्यो त पैसाभन्दा प्राइसभन्दा 975 950मा बस्यो। अनि त्यो फेरि घट्दा कहाँ आयो त भन्दा त्यो अघिल्लो भन्दा कम भयो भन्दा यसरी लोयर लो अफ बनाउन थाल्छ भने त्यो स्टकबाट एक्जिट हुने हो। अनि जब यसरी हायर हाई बनाउन थाल्छ भने त्यसमा होल्ड गर्ने हो। त्यो चाहिँ अब ट्रेन्ड भन्छ नि, चार्टको ट्रेन्ड हुन्छ। अब एकैचोटि बढेको यसरी गएको गइ त गर्दैन नि त ठाडो। तपाईँले त अब होल्ड गर्दाखेरि यस्तो माथि जान्छ, अनि यहाँ प्रफिट बुकिङ हुन्छ, अनि फेरि माथि जान्छ, फेरि प्रफिट बुकिङ हुन्छ, फेरि माथि जान्छ, यसरी जान्छ र अनि यसरी अब गइरहेसम्म त्यो स्टकमा चाहिँ बसिरहने हो, होल्ड गरिरहने हो। अनि जब चाहिँ अब भनौँ न एउटा अघिल्लो हाई थियो, यो हाईलाई ब्रेक गर्दैन, अनि यो अघिल्लो चाहिँ यहाँ सपोर्टको लेभल चाहिँ तोडेर तलतिर आउन थाल्छ, त्यो बेला चाहिँ निस्किने हो। त्यस कारण अब नाफा भनौँ न, अब हाम्रो अर्को एउटा के छ भने इन्भेस्टर र ट्रेडरको घाटा चाहिँ कुरेर बस्ने, नाफा चाहिँ बढाउने कुरामा चाहिँ कुर्न नसक्ने। अब बढ्दाखेरि त्यो हाई हाई बनाउँदै जान्छ र नाफा बढ्दै जान्छ, अनि घट्दाखेरि लोयर लो बनाउँदै जान्छ र घाटा बढ्दै जान्छ। त्यसकारण घाटा कम गर्ने हो र नाफा बढाउने हो स्टक मार्केटमा हेर्दाखेरि। अनि तिनटै कुरा, अब यो चार्ट हेर्नु पर्दैन, मनोविज्ञान हेर्नु पर्दैन, फन्डामेन्टल हेर्नु पर्दैन भन्ने कुरा, यो तिनटै कुरा सुन्ने होइन। तपाईँले कम्पनीको फन्डामेन्टल पनि हेर्नुपर्छ, प्राइस चार्ट पनि हेर्नुपर्छ, बजारको मनोविज्ञान पनि हेर्नुपर्छ। अब अहिले बजारको चाहिँ मा के भएको त भन्दाखेरि कम्पनी त तिनै हुन् नि त, 15 दिन अगाडि 20 दिन अगाडिको र अहिलेको कम्पनीमा त त्यस्तो फरक के भएको छ र? तर त्यो मनोविज्ञान सपोर्ट चेन्ज भयो, अब प्राइस चार्ट चेन्ज भयो। अब होइन, फन्डामेन्टल्ली त स्ट्रङ कम्पनी नै थिए। अब बैङ्कको सेयरको मूल्यको कुरा गरौँ न, फन्डामेन्टली त यी बैङ्कहरू त स्ट्रङ थिए नि त, यिनीहरूको प्राइस चार्ट किन तल आएर यसरी घटेको घटे घटेको घटै आइरहेको थियो त भन्दाखेरि त्यो एक किसिमको प्राइस चार्ट चाहिँ लोयर लो लोयर लो ट्रेन्डमा थियो। अब अहिले के भयो त, फन्डामेन्टल्ली यिनीहरू स्ट्रङ थिए, त्यो एउटा कुरा भयो। अब प्राइस चार्ट हाई हाई बढ्न थाल्यो। अनि अर्को के भयो त, अब बजार मनोविज्ञान, राजनीति र अब सरकारले लिने पोलिसी भन्दा बजेटले लिने पोलिसी र अहिले मोनिटरी पोलिसीले लिने पोलिसी चाहिँ बजारको मनोविज्ञान बनाउन सकारात्मक भयो। अब यी कुराहरूले, ती तिनटै कुराको संयोजनले अनि सेयर प्राइस माथि गयो। यही नै हो, यी तिनटै कुरालाई हेर्नुपर्ने हुन्छ। अब कुनै एउटा कुरा अब कसैले बेच्नुहोस् कसैले किन्नुहोस् भनेको आधारमा, अनि तपाईँहरूको कतिजनाले मलाई सोध्नु भएको हुन्छ, त्यसरी पर्सनल्ली चाहिँ तपाईँहरूलाई म सुझाव दिन सक्दिनँ होला। त्यो कुनै सेयर किन्नुहोस् बेच्नुहोस् भन्ने कुरा चाहिँ मैले भिडियोमा जे बनाएर एउटा एजुकेसनल प्रयोजनको लागि बनाउँछु त्यही नै हो। तपाईँले चाहिँ म फलानु सेयर किनौँ कि फलानु सेयर बेचौँ भनेर कतिजनाले सोधिराख्नु भएको हुन्छ। त्यसरी चाहिँ मैले जवाफ दिनु ठिक हुँदैन, किनभने त्यो मैले तपाईँलाई प्रोभाइड गरेको यो इन्फर्मेसन सबैको लागि हो, त्यो एउटा एजुकेसनल प्रयोजन लागि हो। अब त्यसरी पर्सनल्ली चाहिँ फलानु सेयर किन्नुहोस्, फलानु सेयर बेच्नुहोस् भन्ने काम चाहिँ मैले त्यो तपाईँहरूलाई भनौँ न अब एउटा कम्पनीको फलानु किन्नुहोस् फलानु बेच्नुहोस् भनिदिनु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई। र तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको सुझाव कमेन्टहरू लेख्नुहोला र एउटा इन्फर्म इन्भेस्टर भएर, इन्फर्म ट्रेडर भएर इन्भेस्टमेन्ट गर्नुहोस्, ट्रेडिङ गर्नुहोस् र पैसा बनाउने काम गर्नुहोस्, गुमाउने काम नगर्नुहोस्। अब यसको अर्थ अब तपाईँले घाटा कम गर्नुहोस्, नाफा बढाउँदै जानुहोस्। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।